त्यसर्थ त्यसलाई मिसप्लेस हुन नदिने खालको स्थिति र अर्को आवश्यक मात्रामा सिलिन्डर त्यो जहाँ जहाँबाट भए पनि अविलम्ब उपलब्ध गराउने, यस हिसाबमा हामी जानु पर्यो। अहिलेको सबभन्दा ठुलो कुरो त्यो हो। अब नाफाखोर प्रवृत्तिको सम्बन्धमा यो नाफाखोरी, अनुचित नाफाखोरी यस्तो बेलामा हुन दिनु हुँदैन। अभाव, कृत्रिम अभाव खडा गरेर मूल्य बढाउने खालका प्रवृत्तिहरूलाई हामीले फस्टाउन दिनु हुँदैन यस्तो बेलामा। र निजी हस्पिटलहरूले यति बेला मानवीय भावना र सेवा भावनाबाट प्रेरित हुनुपर्ने ठाउँमा जस्तो बढी बढी लिने गरिराखेको छ, त्यो बढी बढी लिने खालका कुराहरू निजी हस्पिटलहरूले पनि गर्नु हुँदैन। र औषधि व्यवसायीहरू अथवा व्यापारीहरूले अति महँगो लिएर बेच्ने, रेमडेसिभिरको खासै ठुलो तात्विक अर्थ त्यस्तो छैन होला, त्यसले अलिकति केही रिलिफ गर्ला, या प्लाज्मा फेरोसिस त्यत्रो महत्त्व राख्दैन होला, तर पनि मान्छेहरूको चाहिँ त्यो विश्वास छ। अब त्यस्तो स्थितिमा त्यस्ता कुराहरूलाई अनावश्यक अनुचित ढङ्गले महँगो बनाउने र त्यसबाट अनुचित लाभ लिने खालका कुराहरू किन्चित हुन सक्दैन। हामीले 10% कति लागतभन्दा 10% नाफा दिउँ, त्योभन्दा बढी यस्तो अवस्थामा दिन पनि मिल्दैन, लिन पनि मिल्दैन। लागत त घटाउनै पर्यो, लागत घटाएर 10% गरिदिउँ, किनभने यो वर्ष दिनको इन्ट्रेस्ट रेट जस्तो वर्ष दिन पर्खिनु पर्ने त होइन नि, यो आइसकेपछि त तुरुन्तै रिटर्न आउँछ नि त्यसको। त्यस कारण 10% भनेको यो आजको भोलिको 10% हो, वर्ष दिनको 10% होइन नि। त्यसकारण 10% भनेको कुनै कम कुरा होइन, त्यसमा मार्जिन राख्दाखेरि त्योभन्दा बढी लिनु पनि हुँदैन भन्ने मलाई लाग्छ। बिल नकाटिकन बेच्यो भने पनि कारवाही गर्नुपर्छ, सख्त कारवाही गरिहाल्नुपर्छ। बिल नकाटी बेचेको पाइएमा, बिलमा बढी लिएको पाइयो भने पनि कारवाही गर्नुपर्छ। बिल काट्दैमा कहाँ त्यो बिल काट्यो त्यस कारण यो कालाबजारी होइन भने त्यो चाहिँ उचितै छ भन्ने कुरा हुँदैन नि त। 3000को औषधिलाई 35,000 लिन्छ भने बिल काटोस् कि जेसुकै गरोस् नि, त्यो कारवाही गर्नुपर्छ। त्यो त पैसा फिर्ता गराउनु पर्ने विषय हो र सजाय दिनुपर्ने विषय हो। यस्तो परिस्थितिमा यस्ता बेलाहरूमा त्यस प्रकारको नेग्लिजेन्सीहरू हामीले चाहिँ र त्यस प्रकारको चाहिँ गलत प्रवृत्ति मनोवृत्तिहरूलाई हामीले छोड्नु हुँदैन। अब अर्को समस्या के भने भेन्टिलेटरको समस्या देखियो, भेन्टिलेटर तुरुन्तै मगाउँ। स्क्यान मेसिनहरूको समस्या देखियो, स्क्यान मेसिनहरू तत्काल मगाउँ। यो त धेरै ठुलो कुरै होइन, तुरुन्तै इम्पोर्ट गर्दाखेरि पनि धेरै दिन लाग्ने कुरा होइन। अब यसका लागि टेन्डरको प्रोसेस, 35 दिनको सूचना आदि इत्यादि भन्ने हो भने त मान्छे यहाँ मरिसक्छन्, 35 दिनको सूचना। अब यो हल्ला गर्नेहरू र बदमासी, गलत भूमिका, एउटा नाजायज भूमिका खेल्नेहरू त छँदैछन् नि। एकजनाले भने यो नेवार संस्कृति समाप्त पार्ने षड्यन्त्र गरिराखेको छ यो सरकारले। नेवार संस्कृति समाप्त पार्न कहीँ बाटा चौडा गर्छ, कहीँ जात्रा मेला आदि इत्यादि हुन दिँदैन, यो संस्कृतिमाथिको हमला हो भनेर तिनै मान्छे हुन्। कहिले सेतो मच्छिन्द्रनाथमा भड्काउँछन्, कहिले रातो मच्छिन्द्रनाथमा भड्काउँछन्। जनताको ज्यान जोगाउने कुरा छ, उनीहरू राजनीति गरिरहेका छन् अहिले पनि। कुनै वक्तव्य दिँदाखेरि त्यसमा मानवीय भावनाको कुनै स्मेल आउँदैन, त्यसमा राजनीति आउँछ। दुःखको स्थिति, मानिसको जीवन जोगाउने कुरा छ यहाँ, त्यसमा जेमा पनि करप्सन देख्ने, जन्डिस लागेका आँखाहरूले जेलाई पनि पहेँलो देखे जस्तो, जेमा पनि करप्सन देख्ने, यस प्रकारका भ्रमहरू फिजाउने। मैले भनेको छु, यदि कहीँ कसैले यस्तो मामलामा करप्सन गर्छ भने कुनै पनि हालतमा सही हुँदैन, त्यसको छानबिन गराएर सख्तभन्दा सख्त कारवाही गरिन्छ। यो सही हुने कुरा होइन, यसलाई स्वीकार्न सकिने अथवा भइहाल्यो नि त जेसुकै होस् भन्न सकिने खालको विषय होइन यो। त्यसकारण कुनै पनि करप्सनलाई सहन सकिँदैन। त्यसमाथि यस्तो राष्ट्रिय सङ्कट, विश्वव्यापी सङ्कटका बेला, मानवीय सङ्कटका बेला, मानव जातिको अस्तित्वमाथि प्रश्न उठिराखेका बेला हामीलाई थाहा छैन यो कहिलेसम्म चाहिँ नि फर्स्ट सेकेन्ड थर्ड भइसक्यो भने फोर्थ फिफ्थ कति जाने हो, कतिवटा वेभ आउने हो, त्यो हामीलाई अझै थाहा छैन। अब हामी सधैँ सोसल डिस्टेन्समै बसिरहनु पर्ने हो यो मानव जातिले, अथवा बाली खाए पनि नखाए पनि गोरुका मुखा मुखारी लाए जस्तो मानव जातिले अब यो थुतुनो छोपेरै हिँड्नुपर्ने हो जिन्दगीभरि सधैँ। के हो यसको चाहिँ अझै टुङ्गो त छैन। त्यसकारण यसलाई हामीले यो तत्काल मात्रै भन्न सक्दैनौँ, तर विश्वास के हामी लिन्छौँ भने यो एकपल्ट नियन्त्रण भइसकेपछि फेरि त त्यो ग्लोबल्ली नियन्त्रण भइसकेपछि त फेरि फर्किने कुरा आएन। अहिले पनि केही देशहरूले नियन्त्रण गरेका छन्। हाम्रोमा गत वर्ष धेरै फैलिन सकेन, त्यति बेर कति जानेर कति नजानेर हामीले सुरुदेखि नै लकडाउन गर्यौँ, जसले गर्दाखेरि धेरै फैलिन सकेन। लकडाउनले सोसल डिस्टेन्स मेन्टेन गर्यो आदि। अहिले पनि म के भन्छु भने यस्तोमा राजनीति गर्न छोडिदिउँ। प्रदेश नम्बर 7 को सरकार यहाँबाट के स्थिति छ, के गर्नु पर्यो प्रदेशका लागि भनेर मान्छे पठाउँदा हामीलाई चाहिए पनि छैन, भेट्दा पनि भेट्दैन भनेर फिर्ता पठाउँछ। केन्द्रबाट मन्त्रीलाई अनुगमन गर्न पठाउँदा, सरसल्लाह गर्न पठाउँदा मान्छे फिर्ता पठाउँछ, हामी भेट्दैनौँ, जाऊ हामीलाई चाहिँदैन केही पनि। योभन्दा के हुन्छ? यस खालका प्रदेशका नाममा, के का नाममा इलाकीय रजौटा भएर चलाउने खालका प्रवृत्तिहरू, यस्तो मानवीय सङ्कटका बेला रजौटे प्रवृत्ति उचित हुन सक्छ र? केन्द्रबाट जब चिन्ता चासो लिएको छ, सरकार राखेको छ र यसमा यो क्षेत्र यो व्यक्ति यस्तो भन्ने कुरा हुन्छ र? तर रुचि नै नराख्ने खालका, जनतालाई निराश बनाउने भड्काउने खालका, हामीले सामाजिक सञ्जालमा हेऱ्यौँ भने एक थरी मान्छेहरूको सरकार र अरू यससँग लडिरहेका मान्छेहरूलाई कसरी बदनाम गर्न सकिन्छ, तिनप्रतिको मोहभङ्ग कसरी गर्न सकिन्छ, तिनसँग वितृष्णा कसरी जनतालाई पैदा गर्न सकिन्छ, चाहे निजी क्षेत्र होस्, निजी क्षेत्रको हुर्मत लिने काम हुन्छ। म निजी क्षेत्रलाई धन्यवाद भन्न चाहन्छु। कहीँ कसैले केही गरेको पनि होला बेठिक, त्यस्तो पाइएमा कारवाही पनि हुन्छ, स्वाभाविक हो। तर निजी क्षेत्र यसमा जसरी लागेको छ, अग्रसर भएर लागेको छ, जसरी यसका विरुद्धको लडाइँमा सामेल भएको छ, जसरी रुचि राखेर यसमा मोर्चा सम्हालेको छ, त्यसका निम्ति म धन्यवाद भन्दछु निजी क्षेत्रलाई। तर कसैले काम गर्न खोजेको छ भने त्यसलाई ह्यारेसमेन्ट लाने, त्यसलाई ह्यारेस गर्ने, हतोत्साहित गर्ने, त्यसलाई बदनाम गर्न खोज्ने, त्यस प्रकारका प्रवृत्तिहरू पनि छँदैछन्। राम्रो काम गरेको देख्दै नदेख्ने र त्यसलाई कसरी विकृत ढङ्गले व्याख्या गर्न सकिन्छ त्यतापट्टि जाने कुराहरू यी उचित होइनन्। औषधिको कमी एउटा कुरा हामीले के भने अलिकति जनतालाई फेरि पनि सजग गराउन आवश्यक छ। रेमडेसिभिर त्यस्तो प्रभावकारी त एकदम के किन चाहिँ होइन है भनेर, तर जबसम्म मान्छेको विश्वास छ भने यो खाएर हुन्छ भने त्यो खाएर, त्यो खाएर हुन्छ भने त्यो खाएर, जे खाएर बाँचिन्छ बाँच्छ नि त मान्छे। मान्छे साँच्चै के भनेदेखि अप्ठ्यारोमा पऱ्यो भनेदेखि हिन्दूलाई मस्जिदमा गएर प्रणाम गरिस् भनेदेखि बाँच्छस् भन्यो भने गएर प्रणाम गर्छ, बाँचिहालिएछ भने के हो के हो, ठिकै भयो नि त। मुस्लिमलाई एउटा हिन्दू मन्दिरमा गएर पूजापाठ गरिस् भने बाँच्छस् भन्यो भने त्यो गर्छ, किनभने त्यो के टक्कर लिनु छ, रहन्छ भगवान् भने खाँचैसँग रहेछ भने त काम लाग्यो नि त। त्यस कारण त्यो बाँच्न परेको छ उसलाई। त्यस्तो बेलामा यो खाने कि त्यो खाने, रेमडेसिभिर खाने कि अर्को खाने, जे भेटाए पनि खान्छ नि। त्यो खालको स्थितिमा चाहिँ हामी भएको अवस्थामा त्यसो भएर यो यो स्थितिमा चाहिँ हामीले अलिकति सजग पनि गराउनु सक्यो, यो त्यस्तो खालको चाहिँ होइन। र जबसम्म सजग गराउन सकिँदैन तबसम्म उसको विश्वासले खोजेको औषधि नपाएर मलाई यस्तो भयो भन्ने दिनु हुँदैन। त्यस कारण रेमडेसिभिर पनि हुन्छ भने, तर रेमडेसिभिरको एउटा हामीले प्रत्याभूत के गर्नुपर्दछ भने एभाइलेबिलिटी छ र उचित मूल्यमा हामी पाउन सक्छौँ। उपलब्धता र उचित मूल्यको प्रत्याभूति हामीले गर्नुपर्छ। औषधिमा कमी हुनु भएन, भेन्टिलेटरमा कमी हुनु भएन, अरू प्रकारका इक्विपमेन्टमा कमी हुनु भएन। फ्रन्ट लाइनमा बसेर काम गर्ने डाक्टरहरूको, नर्सहरूको, अरू स्वास्थ्यकर्मीहरूको, अरूको गाउनै छैन भने, पिपिई छैन भने, ग्लोभ छैन भने, मास्क छैन भने, भाइजर छैन भने, ग्लोभहरू छैनन् भने त उसलाई त सङ्क्रमणको खतरा हुन्छ, अप्ठ्यारो पनि हुनसक्छ। त्यसकारण अघि ग्यास उत्पादकले भन्नुभयो हामी पनि फ्रन्ट लाइनमै बसेर काम गरिरहेका छौँ। अब ट्रान्समिटेड मान्छेहरू आउँछन्, सिलिन्डर लिएर जान्छन्, त्यस्तो खालको स्थिति छ, हामी केही भन्न गर्न सक्ने स्थितिमा छैनौँ। त्यस्तोलाई पनि कसलाई चाहिँ नि फ्रन्ट लाइन भन्ने हो र भ्याक्सिन उपलब्ध गराउने हो। दोस्रो चाहिँ अघि डाक्टरहरूले भन्नुभयो, डाक्टर दिव्याले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, हामीलाई अब यो immediate measure oxygen supply, cylinder भने पनि ट्याङ्कर भने पनि जे भने पनि अक्सिजन सप्लाई नै हो। अक्सिजन सप्लाई त्यसमा हामीले चाहिँ पर्याप्तता ल्याउनै पर्यो, इक्विपमेन्टहरूमा ल्याउनै पर्यो, भेन्टिलेटर आवश्यक सङ्ख्यामा उपलब्ध गराउनु पर्यो। यी चिजहरूमा कन्सन्ट्रेट हुनु पर्यो भन्ने कुरा चाहिँ हामीले बुझ्यौँ र गभर्मेन्टले यसमा कन्सन्ट्रेट भएर कोअर्डिनेटेड इफोर्ट अगाडि बढाउँछ। म साथीहरूका अगाडि भन्न चाहन्छु। र त्यसका निम्ति कुनै मेकानिजम, ऱ्यापिड एक्सन टिम जस्तो कि जसले कोअर्डिनेटेड फर्ममा गर्छ भने। अहिले त आम रूपमा म सुन्छु हटलाइन भनेको नउठ्ने लाइनलाई हटलाइन भन्छन् भन्ने आम चलिरहेको छ। हटलाइन भनेको चाहिँ नउठ्ने लाइन, किन कसैले हटलाइन उठ्यो भनेको मैले सुनेको छैन। हुन त राम्रो भन्ने भन्दा जहाँनिर कमी छ त्यो चाहिँ उल्लेख गर्ने हो।